कालीकोट जिल्लाको प्रशासनिक नेतृत्व अहिले दैलेखका कृष्णप्रसाद आचार्यको काँधमा छ। निजामती सेवामा 25 वर्ष बिताएका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्य कुशल प्रशासकका रूपमा परिचित छन्। उनी अहिले जिल्लाको शान्ति सुरक्षा लगायतका काममा केन्द्रित छन्। कालीकोटका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्यसँग जिल्लामा कोभिड संक्रमणको पछिल्लो अवस्था, जिल्लाको शान्ति सुरक्षा, त्यसमा भइरहेको प्रयास, उनको कार्यक्षेत्र तथा समग्र कालीकोटको वर्तमान वस्तु अवस्थिति लगायत केही वैयक्तिक र समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। पढेर सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईको प्रतिक्रिया नै हाम्रो मार्गदर्शक बन्नेछ। प्रजिअसँग शम्भुको आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ कालीकोटका प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद आचार्यसँगको कुराकानी।
कोभिड सङ्क्रमणको अवस्था त अहिले एकदम सामान्य अवस्था छ। अहिले हामीले स्कुलहरू सञ्चालन गरिसकेका छ। अस्ति 1 गतेबाट स्कुलहरू सञ्चालन भएको छ। अहिले कोभिड हस्पिटल त हाम्रो सञ्चालनमा छ। त्यसमा अब 4 जना मान्छेहरू छन्। जिल्लाभरिको हेर्दाखेरि चाहिँ 26-27 जना छ। तर तिनीहरू त्यस्तो क्रिटिकल अवस्थाको अहिले धेरै 1-1.5 महिनादेखि त्यस्तो कोही छैन। अक्सिजन दिनुपर्ने, यस्तो दिनुपर्ने खालका बिरामीहरू छैन। यो स्मार्ट लकडाउन सम्बन्धी कार्यविधि ल्यायो सिसिएमसीले, त्यो अनुसार हामीले यहाँ साप्ताहिक महिनाको साप्ताहिक विश्लेषण गर्दाखेरि चाहिँ परिस्थिति एकदम नर्मल जस्तो देखियो। जस्तो अब डेथहरू पनि भएको छैन, हस्पिटलमा पनि एकदम नर्मल खालका बिरामीहरू त्यो मात्रै देखिरहेको छ। अनि सङ्क्रमण पनि अरू बढेको देखिँदैन। अरू सबै खालका पेसा व्यवसायहरू पनि सञ्चालन भएको, त्यो गर्दाखेरि 1 गतेदेखि स्कुलहरू सञ्चालनमा छ। कार्यालयहरू त अब यो सामाजिक दूरी, सेनिटाइजरहरू यो प्रयोग गर्ने गरेर, मास्कहरू लगाउने गरेर हामीले पहिलेदेखि चलेकै थियो। अब यो भदौ 1 गतेबाट स्कुलहरू पनि सञ्चालनमा आएको छ। त्यो त रेगुलर जस्तै भएको छ, हामी रेगुलर जस्तै अब मास्क सेनिटाइजरहरू पनि प्रयोग गर्नुभएको छ। त्यो कुरालाई चाहिँ अलिक सेन्सिटाइज पनि गरिएको छ हामीले प्रहरीहरू मार्फत, यो गैर सरकारी संस्था एनजिओहरू मार्फत यो मास्क लगाउँ अनि यो भौतिक दूरीहरू कायम गरौँ, कोभिडबाट बचौँ भन्ने खालको पनि एउटा प्रचारात्मक कार्यहरू पनि गरिरहेका छौँ। अवस्था नर्मल छ, यसको कोभिडको खासै त्यस्तो केही देखिएको छैन। होइन, यो प्रकोपको लागि यो चाहिँ एकदम वर्षैभरि चाहिँ प्रकोपको समस्या भएको जिल्लामध्ये हो र बर्खामा खास गरेर यो मनसुन जन्ने प्रकोपबाट यो जिल्ला अत्याधिक प्रभावित हुने गरेको छ। गत साल यो बाढीको कारण, पहिरोको कारणले यहाँ 52 जना मान्छेहरू बाढी र पहिरो र चट्याङले 52 जना मान्छेहरूको मृत्यु भयो र 1144 घरहरू आंशिक वा पूर्ण रूपमा क्षति भएको अवस्था हो यो जिल्लामा। तर यो वर्ष अब यो ढुङ्गाहरू लाएर पहिरो खसेर 3 जना मान्छेहरूको मृत्यु भएको छ जिल्लामा। त्यो बाहेक चाहिँ अहिले अरू धेरै क्षति भएको चाहिँ अवस्था छैन। अहिले हामीले सबै पालिकाहरूलाई तपाईँको पालिकामा कति यो वर्षाको कारणले घरहरू आंशिक अथवा पूर्ण रूपमा क्षति भए तिनीहरूको चाहिँ के अवस्था छ दिनुहोस् भनेर अहिले विवरण मागिरहेका छौँ। त्यस्तो अहिले उल्लेख्य रूपमा मान्छेलाई समस्या पर्ने गरेर यो मौसम पानीले चाहिँ हामीलाई दुःख दिएको छैन। तर यो जिल्ला चाहिँ अब भूगोल पहाडभन्दा पनि यो चाहिँ अब पहाड र हिमालको बिचको जिल्ला भएको हुनाले दुईटा नदीहरूले बिचमा काटेको छ। ठुलो पहिरोहरू आइरहने र यसले चाहिँ अहिले हामीलाई चाहिँ राजमार्गहरू बेला बेलामा अवरुद्ध गरेर अब यसलाई चाहिँ मर्मत गर्ने, सम्भार गर्नेमा पनि ठुलो खर्च आइरहेको छ। हुन त हामीले राजमार्गहरू सुचारू गरेका छौँ। यो दुईटा राजमार्ग छ भनौँ न, एउटा यो कर्णाली राजमार्ग हामी जुम्ला मुगुतिर जाने छ, अर्को कर्णाली करिडोर भनेर हामी यहाँ बाजुरा र उता हुम्ला जानेलाई पनि यो बाटोहरू अघि चलिरहेको अवस्था थियो। बेला बेलामा चाहिँ यसले असर पारिरहेको छ। तर मानवीय र अरू भौतिक क्षति चाहिँ ठुलो भएको छैन। अब यो राजमार्गहरू चाहिँ अवरुद्ध हुने काम चाहिँ भएको छ। यसलाई चाहिँ हामी खोल्दैछौँ। धेरै यसलाई चाहिँ राजमार्ग अवरुद्ध हुने, लामो समयसम्म अवरुद्ध हुने गरी राखेका छैनौँ, गरिरहेका छौँ। यो अब हामी त कस्तो भने यही पृष्ठभूमिमा हामी हुर्केको हो। धेरै मान्छेहरूको व्यावहारिक ब्याकग्राउन्ड पनि थाहा छ। सबै कुरा कानुनको प्रक्रिया त आफ्नो ठाउँमा छ, तर रिजल्ट फरक पर्नु होइन। विवरणहरू त्यस्तो नागरिकहरूलाई चाहिँ सहजीकरण गर्नलाई हामीले यो पालिकाहरूको अहिले हाम्रो कामसँग सम्बन्धित खालि वडाहरूसँग पनि सम्बन्धित छ। सबै वडा अध्यक्षहरूलाई तपाईँ केही समस्या पऱ्यो भने सिधै जति बेला पनि कन्ट्याक्ट गर्नुहोस्, अलिक सहजीकरण गरेर त्यहाँबाट आउने मान्छेहरू चाहिँ फर्केर नजाओस् भनेर यसमा त हामी सुरु स्टेपमै कागजहरू पुरा गर्ने धुनमा छौँ।
अर्को अब सामान्यतया त्यस्तो कागजै खोजेर एउटै सानो सानो कागजले मान्छे अड्काउने भन्ने हामीले त्यस्तो गरेको छैन, कहीँ पनि मैले अरू जिल्लामा पनि गर्दैन। यहाँको अब त्यस्तो खालको हामीलाई समस्या पर्ने केसहरू चाहिँ त्यस्तो एकदमै कम छ। हामीले एकदम सहजीकरण गरेर गएको छौँ। केही समस्या भयो भने मैले आफै दिने पनि गर्छु कति पनि बेला। होइन, यो खालको चाहिँ दबाब चाहिँ हामी कहाँ यहाँ धेरै दबाबहरू छैन। अब दबाबहरू चाहिँ कस्तो आउँदो रहेछ भने यहाँनिर दबाब भन्दा पनि अब यो झगडाहरू अब सामान्य कुराहरूमा ठुल्ठुलो झगडाहरू गर्ने, अब तिनै मान्छेहरूलाई अब इस्यु नभए पनि कसैलाई पक्राउ गर भन्ने, अब इस्यु नभएर त पक्राउ गर्न मिल्दैन, उसको पनि अधिकारहरू कानुनी राइटको कुरा हो होइन। अब यी कुराहरूमा मान्छेहरूको अलि इन्ट्रेस्ट पुरानो खालको सोचाइ के भने कसैलाई एक दिन ल्याएर त्यत्तिकै अनधिकृत त्यसै गैरकानुनी थुनामा राख्न मिल्दैन, मान्छेहरूको अपेक्षा चाहिँ त्यस्तो हुँदो रहेछ। अब दबाब होइन, उहाँहरूले चाहिँ चाहना चाहिँ त्यस्तोसम्म गर्नुहुन्छ, तर हामी अब कानुनले चाहिँ हामीलाई चाहिँ गर्ने कुराहरूको हकमा चाहिँ हामीले गरिरहेका छौँ। तर अब यो अनावश्यक दबाब प्रभाव चाहिँ मा परेर हामीले त्यो खालको कामहरू चाहिँ खासै हामीले गरेको छैन। चाहिँ अर्को यहाँ एउटा चाहिँ कस्तो छ भने मान्छेको चाहना चाहिँ यो अलिक दुर्गम क्षेत्र भयो होइन, कोही पनि मान्छेहरू चाहिँ अब यसो आफै घरमा पनि लड्छ, कहीँ गर्छ, घाउ चोटपटक लाग्छ, अब उसलाई हेलिकप्टर चाहियो भन्ने उसलाई पर्छ। त्यस्तोमा अब सरकारले हेलिकप्टर उपलब्ध गराउन सक्दैन। अब सुत्केरी केसहरूमा राष्ट्रपति महिला उत्थान कार्यक्रम छ, अब त्यसमा उहाँहरूबाटै आउँछ। अनि विपदको घटना जस्तो अब पहिरोमा पर्यो, बाढीमा पर्यो अथवा चट्याङ लाग्यो, मान्छेहरू चाहिँ यसो आगलागीमा पर्यो, त्यस्तो घटनाहरूमा चाहिँ गृह मन्त्रालय विपद कोषबाट त्यो हुन्छ। तर अब सामान्य अब आफ्नो काम गर्न जाँदाखेरि अनि यो बाटो निर्माण गर्दाखेरि लडेर यसो गरेर आफ्नो बस गाडीबाट झरेर अब त्यस्तो लडेको मान्छेलाई त अब सरकारले सधैँ उद्धार गर्न सक्दैन। मान्छेहरूको अपेक्षा के छ भने हामी दुर्गममा भएकोमा यो चाहिँ प्रशासनले हाम्रो चाहिँ कुरा सुन्नुपर्छ, गर्नुपर्छ भन्ने जस्तो छ। उहाँहरूको त्यो सोचाइ चाहिँ अब हामीलाई पनि उद्धार गरिदिए हुन्थ्यो भन्ने होला, तर त्यो राज्यको विधि नीति प्रक्रियाहरूबाट भन्दा भिन्न भएको हुनाले अब कोही रक्सी खाएर लड्यो भने कसरी त्यसलाई चाहिँ उपचार गर्न लाने हेलिकप्टरमा, त्यस्तो खालको कुराहरूमा उहाँहरूले अलिकति अपेक्षा राख्नुहुन्छ। अब यो जिल्लामा त मेरो त्यस्तो घटना छैन, तर अरू अरू जिल्लामा यस्ता घटनाहरू भएको छन्। जस्तो अब कतिपय ठाउँमा चाहिँ कस्तो भएको छ भने सर्वोच्च अदालतमा पुगेर एउटा काका भतिजाको केस छ होइन, काकाले चाहिँ जग्गा दिन्छु भनेर उसलाई उसबाट पैसा लियो, तर मालपोतमा आउँदाखेरि के गरिदियो भने खेत दिन्छु भनेको एउटा माथि भिरतिरको पाखोको पूर्जामा नम्बर हालिदिएछ, पूर्जामा चाहिँ भिरको। अब उसलाई चाहिँ थाहा भएन, खेत जोत्न जाँदा 3-4 वर्षपछि त उसले दिएन। त्यो मुद्दा जिल्ला पुनरावेदन सर्वोच्चमा पुग्यो, फर्केर आयो, धेरै गरेपछि त्यो मान्छे पीडित हुनुहुँदो रहेछ। अनि आउनुभयो, आएपछि त मैले अनि के हो काकालाई बोलायो, काका चाहिँ त्यस्तै खालको हुनुहुँदो रहेछ, बोलाउँदा नआउने, अर्को दिन आउने, त्यो आएको दिन नआउने, अनि 10-15 दिनपछि फेरि आफै आउने, त्यसलाई चाहिँ दुःख दिने, आफ्नो भतिजालाई दुःख दिने नियतको। पछि धेरै दिन राखेपछि उहाँले पछि अन्तिममा त उहाँले त पास गरिदिनु भयो जग्गा त। त्यो मेरो सल्यान जिल्ला प्रशासन सल्यानमा हुँदाखेरि त्यस्तो छ। अब अहिले यहाँ चाहिँ त्यो खालको चाहिँ केसहरू अहिले धेरै लामो भएका केसहरू त्यस्तो केही देखिँदैन। तर मैले एउटा के गरिदिएको छु भने यहाँनिर यो विवाह गरेर अर्को घरमा जाँदो रहेछ महिलाहरू, पहिलाको घरमा नागरिकता बनाएको, अब लोग्ने बितिसकेको छ। अब त्यो नाम हटाउनलाई चाहिँ यहाँ अलिकति गाह्रो पर्दो रहेछ, धेरै भने गाह्रो भन्नुको मतलब अब पहिलाको सम्बन्ध विच्छेदले भने अब सम्बन्ध विच्छेद त लोग्ने बितिसकेको कहाँबाट ल्याउँछ? अनि अब मृत्यु दर्ताले भनेपछि त्यो महिला एउटा साक्षर पनि छैन, केही छैन, अब लोग्नेको ठाउँ अर्को छ, अब मृत्यु दर्ता कताबाट ल्याउँछ? त्यस्तो भएपछि मैले स्थानीय पालिकालाई चाहिँ अब मृत्यु भइसकेको हो भनेर लेखिदिएपछि त अब मृत्यु भएको मान्छेको त अब अर्को ठाउँ बिहा गर्ने त उसको राइट छँदैछ, किन त्यस्तो चाहिँ लामो प्रोसेस गर्ने, अदालत जा भन्ने यो गर्ने। अहिले धेरै मान्छेहरू त्यस्तो नागरिकता त बनाइरहेको छ यहाँनिर। त्यो एउटा सानो घटना एउटा के छ भने मान्छे चाहिँ कुवेतमा बित्नु भएको हाम्रो मान्छे, यहाँको मान्छे चाहिँ उहाँबाट चाहिँ उहाँको 90 कुवेतमा काम गर्नु वैदेशिक रोजगारमा गएको बेलामा उहाँ बित्यो। अब बित्यो, अनि बितेपछि उहाँको 98 क्युडी भने अब यो कुवेत दिनार, त्यो रकम चाहिँ हाम्रो यो परराष्ट्र मन्त्रालय हुँदै हामी कहाँ यहाँ आएर यहाँ बसिरहेको रहेछ। पहिले कति त्यो मान्छे को हो भन्ने थाहा छैन। अनि मैले अस्ति यो बिचमा त्यो थाहा पाएपछि, त्यो राखिरहेको थाहा पाएपछि त्यसको मान्छेलाई यो को मान्छे हो भनेर सोधेपछि तिनीहरू बिचरा काठमाडौँमा बाबु चाहिँ उपचार गर्न जानुभएको रहेछ, त्यो मान्छे चाहिँ त्यहाँ हुँदैछ। फोन खोजेर मैले फोन गरेँ, तपाईँको छोरा बितेको यस्तो आएको छ, त्यसको लगभग 39,000 हुँदो रहेछ त्यो पैसा 98 क्युडीको। अनि तपाईँ पैसा छ यहाँ कहिले आउनुहुन्छ भन्यो भने हो पैसा आएको रहेछ, उहाँ काठमाडौँ फर्केर आउनुभयो।
उहाँले आफ्नो कागज नाता पुराना ल्याएर उहाँको पछि हामीले खातामा जम्मा गरिदियौँ। अब त्यो पैसा आएर यहाँ बसिरहेको रहेछ कति दिनदेखि, मान्छे को हो भन्ने यकिन भएन र त्यतिकै राखेको होला होइन। अब मैले त्यहाँ वडा अध्यक्षलाई पहिला अनि उहाँको घर परिवारको मान्छेको नम्बर मागेर लिएर यसो सम्पर्क गरिदिएको एउटा घटना के हो छ अहिले पछिल्लो। होइन, अब यो प्रेरित गरेर सेवामा भन्दा पनि अब निजामती सेवामा लागिसकेपछि दिने प्रेरणाहरू चाहिँ भिन्न छन्। यो के भने सरकारले नागरिकलाई प्रदान गर्ने सेवाहरू यो प्रवाह गर्ने एउटा मेकानिजम हो निजामती सेवा हो। यसले सरकारले जे काम गर्छ त्यो काम गर्ने निकाय भएको हुनाले यो नागरिकहरूलाई प्रत्यक्ष सरकारले दिने सेवा सुविधाको अनुभूति दिलाउने ठाउँ यो। अब यो यसले चाहिँ अब मान्छे नागरिकहरूको अनुहारमा अलिकति खुसी, हाम्रो पनि काम हुँदो रहेछ, कुरा सुनवाई हुँदो रहेछ भन्ने खालको अनुभूति हुने खालको अवस्थाहरू सिर्जना गर्छ। तसर्थ अब हामी यहाँ कुर्सीमा बस्दाखेरि हामी म नागरिक हुँ भन्ने हिसाबले म पनि यस्तै दुःख पाएर टाढाबाट यस्तो खालको कुराहरू ल्याएर आएको छु, यसको मर्काहरू के होला त, के मर्काले ल्याएर आएको होला भनेर मान्छेलाई चाहिँ सानो कुराहरू पनि सोधिदियो भने हाम्रो ब्युरोक्रेसीको मोडेल चाहिँ पुरानो कस्तो छ भने मान्छे चाहिँ नबोल्ने, अलि झर्केर बोल्ने, अलि हँसेर बोलाउने मान्छेसँग त्यो खालको मान्छेहरू चाहिँ खुलेर पनि बोल्न नसक्ने, तर उसलाई चाहिँ आफ्नै बुवा आमा आएको जस्तो यसो बस्नु पनि के छ, तपाईँ किन आउनुभएको थियो, के गर्नु पऱ्यो, छोराहरू कता छन्, तपाईँहरूले के गर्नुभएको छ, के छोरीहरू कति छन्, यति मात्रै सामान्य कुरा गरेर उहाँको काम हेरिदियो भने मान्छेलाई चाहिँ एउटा आफैमा एउटा अनौठो अनुभूति हुँदो रहेछ। त्यसले चाहिँ हामीलाई चाहिँ आफ्नो दिन आत्मसन्तुष्टि पनि दिन्छ र नागरिकहरूलाई सरकारले हामीलाई हेर्दो रहेछ भन्ने पनि अनुभूति दिन्छ। त्यो यो हामीले चाहिँ प्राप्त गर्ने स्नेह माया भन्ने नागरिकहरूबाट पाउने माया भनेको त्यो एउटा हामीले उहाँहरूलाई चाहिँ सम्मान गऱ्यौँ भने उहाँहरूलाई नै हामीलाई चाहिँ सम्मानको दृष्टिले हेर्ने। तसर्थ अब यो हामी जति पनि सेवामा छौँ, सरकारी सार्वजनिक सेवामा, निजामती मात्र नभनेर सार्वजनिक सेवामा छौँ, सबैले आफ्नो क्षेत्रबाट आफ्नो ड्युटीलाई यो मैले घरमा काम गर्दाखेरि कसरी गर्थेँ अथवा मेरो छरछिमेकका मान्छेहरूसँग म कसरी व्यवहार गर्थेँ, यी नागरिकहरू पनि मेरा लागि त्यस्तै मान्छे हुन्, मेरो नजिकको मान्छे हुन् भन्ने हिसाबले हेर्न सक्यो भने यसले चाहिँ दुवै सेवाग्राहीलाई र सेवा प्रदायक दुइटैलाई चाहिँ सन्तुष्टि दिने, उसलाई चाहिँ सहजता दिने, काम भएन भने पनि मान्छे चाहिँ हाँसेर खुसी भएर जाने परिस्थिति सिर्जना हुँदो रहेछ। अब पेसा यस्तो छ, यो कस्तो छ भने एक त पेसाको गौरव चाहिँ आफूले आफैले बढाउनु पर्ने हो आफ्नो पदीय जिम्मेवारीमा रहेर, तर त्यो होइन, धेरै कुराहरू चाहिँ नीतिहरूका कुराहरूले पनि हामीले अब जस्तो यही क्यारियरमा पनि धेरै असरहरू गर्छ। हाम्रो अब निजामती सेवाको अहिलेको पछिल्लो ट्रेन्ड हेर्ने हो भने पटक पटक चाहिँ नियम विधिहरू चाहिँ अलिकति परिवर्तन हुँदै जाने, अहिले दीर्घकालीन रूपमा के असर पर्छ भनेर हामीले समीक्षाहरू गरेर यसको दीर्घकालीन असरलाई हेरेर नीतिहरू नआउने हुनाले केही भनौँ न यो सेवामा लागेर आफ्नो क्यारियरको उन्नति गर्छु भन्ने ठाउँहरूमा पनि कहिले कहिले चाहिँ हुने ठाउँमा नहुने, तर नहुने ठाउँमा पनि भइरहने खालको अवस्थाहरू सिर्जना भएको छ। अब यो चाहिँ अब राज्यकै नीतिकै कारणले चाहिँ अलिक फरक पर्छ। त्यही भएर नीति निर्माण गर्दाखेरि कम्तीमा यसको भिजन होइन 50 वर्ष यो त्यो कस्तो हो भने यसले अहिले गरेको कामले चाहिँ अहिले 20 वर्ष 30 वर्षपछि असरहरू देखिने हुन्छ, समाजमा असर देखिन्छ। त्यो अहिले हामीले गरेको कामले भने नीतिहरू बनाउँदाखेरि ती कुराहरूलाई ख्याल गरेर आउन सकेको खण्डमा अब हाम्रो यो नियमहरू, यो कार्यविधि निर्देशिकाहरू त्यसरी आउन सकेको खण्डमा अहिले चाहिँ पछिसम्मलाई पनि देशलाई लाभान्वित हुन्थ्यो भन्ने मलाई लाग्छ। अहिले शान्ति सुरक्षाको अवस्था एकदम सामान्य छ। अब यो खास गरेर अहिले राजनीतिक दलहरू चाहिँ आफ्नो आफ्नो राजनीतिक कार्यक्रमहरू लिएर जनताको माझ गइरहेको अवस्था छ। जस्तो अब नेपाली काङ्ग्रेसको महाधिवेशनको धुनमा उहाँहरू हुनुहुन्छ। अब अरू यो समाजवादी, नेकपा एमालेहरू पार्टीलाई चाहिँ सङ्गठित गर्ने ढङ्गले उहाँहरू गइरहनु भएको छ। अब नेकपा ए माओवादी केन्द्र उहाँहरू पनि अब आफ्नो सङ्गठन सुदृढीकरणमा गइरहनु भएको छ। हाम्रो जिल्लामा अर्को यो नेकपा विप्लवको पनि यहाँ धेरै उहाँहरूको चाहिँ सङ्गठन छ। उहाँहरू पनि अब सङ्गठन सुदृढीकरण गर्ने भनेर खुल्ला रूपमा सदरमुकाम बाहिर अब कार्यक्रमहरू गरिरहनु भएको छ। अब यसमा चाहिँ यो चाहिँ राम्रो पक्ष हो। अब यसैको बिचमा उहाँहरूले चाहिँ बेला बेलामा अब जुलुस र्याली कहिले के अब आफ्नो चाहिँ कार्यक्रममा स्थानीय स्तरमा जनतामा प्रभाव राख्नलाई र्याली गर्ने, त्यही बिचमा चाहिँ उहाँहरूको अब आफ्ना स्वार्थका कुराहरू बाँच्दाखेरि कहिले कहिले त्यो कुराहरूमा चाहिँ हामीले अब अलिकति सतर्कता अपनाउनु पर्ने छ। त्यो हामी समन्वय गरिरहेका छौँ दलहरूसँग। त्यस्तो अप्रिय घटनाहरू पनि केही भएको छैन, हुने अवस्थाहरू पनि छैन र अहिले अब सामान्य छ भन्दा हुन्छ यो शान्ति सुरक्षाको अवस्था। यहाँले चाहिँ अब यो निजामती सेवा र समग्र कालीकोट जिल्लाको अहिलेको प्रशासनिक सुरक्षा विपदको अवस्थाको बारेमा चाहिँ अब केही कुरा भन्ने अवसर दिनुभयो। खास गरेर हामी खास अहिले सरकारको प्रतिनिधि जस्तो भए पनि हामी नागरिक सेवामा भएका सबै राजसेवा कर्मचारीहरूले अब यो नागरिक सेवा गर्दाखेरि आफ्नो हितभन्दा पनि नागरिकहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले सकारात्मक सोचका साथ काम गर्न सक्यौँ भने नागरिक पनि सन्तुष्ट हुने र हामी पनि सेवा प्रदायक पनि लाई पनि यसले चाहिँ खुसी दिने हुनाले यो ढङ्गले काम गर्नुपर्छ भन्ने मेसेज म तपाईँको यो अनलाइन मार्फत गर्न चाहन्छु। त्यसो गर्नुपर्छ।